गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ।
अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ।
त्यसकारणले खोइ त खोइ त भन्ने प्रश्नहरू आइरहेका छन्। फाइल खोल्न त समस्या होइन, तर तयार भएको फाइल होइन कि फाइलै बनाउनु पर्ने समस्या चाहिँ यहाँ ठुलो समस्या रहेछ क्या। ठेक्कापट्टा किनबेच नसुनेको हो र?
अन्तत नेपाली कांग्रेससँगको सहकार्यलाई भत्काएर नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहकार्यमा बनेको प्रचण्ड नेतृत्वको सरकार 100 दिन पुग्न नपाउँदै ढल्ने संघारमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबार नै आफूहरू आफ्नै पकेटमा मिति नभएको राजीनामा पत्र बोकेर हिँडेको र जुनसुकै बेला सरकार छोड्न सक्ने चेतावनी प्रचण्डलाई दिएका थिए। त्यसको 3 घण्टा पनि बित्न नपाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत यो सरकारसँग अब आफू सन्तुष्ट रहन नसक्ने टिप्पणी गरेपछि प्रचण्ड नेतृत्वको सरकार अन्तिम संघारमा पुगेको विज्ञहरूले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकासका नाममा आवश्यक ध्यान दिन नसकेको समेत जिकिर गरेका छन्। शनिबार संसद भवन स्थित लोत्से महलमा बसेको संसदीय दलको बैठकमा बोल्दै उनले एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न सरकारमा गएको तर विकास नै नभएपछि अब सन्तोष जनाउने ठाउँ नरहेको समेत जिकिर गरेका छन्। एक दुई जनाको मुख हेरेर सरकारमा छँदैछौ भनेर नहुने उनको कडा तर्क रहेको छ। उनले नेकपा एमाले चलाइरहेको मन्त्रालयको स्थिति, मन्त्रालयमा बजेट विनियोजन कस्तो छ भन्ने कुराको समीक्षा गर्न अब जरुरी रहेको समेत जिकिर गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठले समेत सरकारमा आफू किन बस्ने भन्ने विषयमा गम्भीर विमर्श हुनुपर्ने जिकिर गरेका छन्। एमाले अध्यक्ष ओलीले मन्त्रालयगत बजेट विनियोजनका बारेमा बोलेर छलफल अब हुनुपर्ने समेत जिकिर गरेका छन्। उनले ठिकठाकको छलफल, सुझाव, निर्णयबाट मात्रै स्थितिमा परिवर्तन ल्याउन सकिने उल्लेख गरेका छन्। ओलीले स्वार्थका थैलाहरू भर्नका लागि अशिष्टता, असभ्यता, अमर्यादा, अलोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने काम भएमा एमाले अब त्यसको पछि नलाग्ने समेत कडा चेतावनी दिएपछि यतिबेला प्रचण्ड नेतृत्वको सरकार धर्ममा पुगेको छ। उनले प्रतिक्रियावादीहरूले नेकपा एमाले विरुद्ध दिनदिनै नयाँ नयाँ अकल्पनीय कुराहरू आविष्कार गरी समाजमा भ्रम पैदा गरिरहेको समेत जिकिर गरेका छन्। उनले भने, हामी सरकारमा किन गएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि सरकारमा गएका हौं। त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? सरकारमा बस्नुको अब कुनै औचित्य छैन भन्ने आशयको ओलीको टिप्पणीले राजनैतिक वृत्तमा यति बेला तरंग ल्याएको छ। अध्यक्ष ओलीले नेकपा एमाले विरोधी प्रतिक्रियावादीहरूले देश अगाडि बढोस् भन्ने चाहना नगरेको समेत जिकिर गरेका छन्। उनले नेकपा एमाले देश बनाउने संकल्प दृढता र अठोटमा सधैँ रहिरहेको दावी गरेका छन्। यता ठिक समयमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफू किन प्रधानमन्त्री बने भन्ने कुरा नै थाहा नभएको चर्को टिप्पणी गरेका छन् र यो कुराको एमाले जिम्मेवारी लिन नसक्ने समेत जिकिर गरेका छन्।
त्यसकारणले खोइ त खोइ त भन्ने प्रश्नहरू आइरहेका छन्। फाइल खोल्न त समस्या होइन, तर तयार भएको फाइल होइन कि फाइलै बनाउनु पर्ने समस्या चाहिँ यहाँ ठुलो समस्या रहेछ क्या। ठेक्कापट्टा किनबेच नसुनेको हो र? सरुवा बढुवामा करोडौँ भनेको ब्रिफकेस काण्डहरू उहिलेदेखि हामीले नसुनेको हो र? डराउँछ त्यो जसले जो बिराउँछ, नबिराउनेले डराउनु पर्दैन। त्यसैले हामी हरेक चिजको सामना गर्नका लागि उपस्थित भएका छौँ। नेपाली जनतालाई लुट्ने काम, करोडौँ ठगिने काम त्यहीँबाट रोकिने क्रमको सुरुवात भएको छ। आफूले धेरै बोल्ने भन्दा अब कामले धेरै बोलोस् भन्ने लागेर म सकभर अब कम गरेर बोलाउँ कि भन्ने पक्षमा छु। यो बोली र म बिचको नाता भने चाहिँ यो दुईतिरै धार भएको तरबार जस्तो छ क्या। यतातिर चल्यो भने त ठिकै छ, यता चल्यो भने त आफैलाई काट्ने रहेछ। भोट घन्टीलाई हाल्ने, अहिले सिफारिस माग्न आउने दिन्न, तेरै घन्टी कहाँ जा भनेर कैयौँ दूरदराजका गाउँमा मान्छेहरूलाई सिफारिससम्म दिइएन। कोही एउटा खराब पात्र त्यो मन्त्रालयमा जान्थ्यो होला र उसले कैयौँ व्यथितिको निरन्तरता गर्थ्यो। कम्तीमा हामीले चारजनाले त्यो व्यथितिलाई रोक्ने काम त गर्यौँ। खेलाडीले खेल्ने खेलभन्दा अर्को त्यो फोहोरी खेल बढी चल्थ्यो होला नि। मलाई गर्व छ विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री भएपछि त्यो फोहोरी खेल बन्द भएको छ। आफूले धेरै बोल्ने भन्दा अब कामले धेरै बोलोस् भन्ने लागेर म सकभर अब कम गरेर बोलाउँ कि भन्ने पक्षमा छु। यो बोली र म बिचको नाता गजबको नाता छ। यो बोली र म बिचको नाता भने चाहिँ यो दुईतिरै धार भएको तरबार जस्तो छ क्या। यतातिर चल्यो भने त ठिकै छ, यता चल्यो भने त आफैलाई काट्ने रहेछ। त्यस कारणले बोलीबाटै जोडियो, जनताको आवाज बोल्दै बोल्दै जोडेको हुँ। कहिलेकाहीँ बोलीले पनि बडो विवादमा पार्छ। त्यस कारणले यो बोलीलाई पनि अलिक कन्ट्रोल गर्नुपर्छ भनेर मैले पनि तपाईँहरूले नि भन्न, सभापतिलाई भन्न त नभनौँ, तर यस्तो अलिक कम बोल्दै हुन्थ्यो तेरिका भनेर भन्नुभएको छ नि मनमा नै। यहाँ अलिक नबोल्दै खुरुखुरु काम गर्दै हुन्थ्यो भन्नुभएको छ नि। त्यो भन्नु पनि हुन्छ, एकचोटि आइदिनु पऱ्यो, बोलिदिनु पऱ्यो नि भन्नुहुन्छ, फेरि समस्या छ यहाँनिर। अब कामले धेरै कुरा बोलोस् भन्ने कुरालाई मध्यनजर गर्दै मैले त्यसै अनुसारको रणनीति बनाउने निर्णय गरेको छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पार्टी पङ्क्तिका नेतागणहरू र भोट हालिदिएकै कारणले मात्र पनि तपाईँहरूले भोग्नु परेका कैयौँ अनुभवहरूको सङ्गालो बन्यो यो 2 वर्ष। यो 2 वर्षमा हामीलाई माया गर्ने दूर दराज गाउँका कोही मान्छेले कतिपय पालिकाहरूमा आफ्नो व्यक्तिगत घटना दर्ताको सिफारिस पनि पाएनन्, त्यहाँसम्मको दुःख दिइयो। भनियो भोट घन्टीलाई हाल्ने, अहिले सिफारिस माग्न आउने दिन्न, तेरै घन्टी कहाँ जा भनेर कयौँ दूरदराजका गाउँमा मान्छेहरूलाई सिफारिससम्म दिइएन, तल्लो तहसम्म। र केन्द्रमा केन्द्रीय सभापतिका रूपमा जे मैले भोगेँ यो 2 वर्ष, त्यो तपाईँहरू सामु नै छ। तर डराएको छैन, विचलित भएको छैन। जसको साथमा हामी छौँ, चिन्ता नगर्नुहोस् भन्ने तपाईँहरू जस्ता प्रतिबद्ध साथीहरू हुन्छ, त्यसले कहिले पनि डराउनु पर्दैन। यो देश हाँक्न सक्ने होनहार युवा नेतृत्वको साथ पाएको, युवा सांसदहरू, केन्द्रीय सदस्यहरूको साथ पाएको सभापतिले चिन्ता गर्नुपर्ने केही आधारै छैन। मलाई कहिलेकाहीँ कतिहरूले सोध्नुहुन्छ, यति धेरै आक्रमण हुन्छ, यस्तो धेरै हुँदाखेरि पनि तपाईँ त्यति विचलित देखिनुहुन्न किन भन्नुहुन्छ? किनकि मसँग तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, हामी छौँ सभापतिज्यू भनेर हरेक पल पलमा ढाडस दिनुहुन्छ, साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, माया दिनुहुन्छ, सद्भाव दिनुहुन्छ अनि आशीर्वाद दिने आम सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छन्। हामी किन आत्तिनु पर्यो? डराउँछ त्यो जसले जो बिराउँछ, नबिराउनेले डराउनु पर्दैन। त्यसैले हामी हरेक चिजको सामना गर्नका लागि उपस्थित भएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी माथिको अपेक्षा ठुलो छ, हामीले धेरै चिज गरिदियोस् भन्ने लाग्छ। त्यसकारणले खोइ त खोइ त भन्ने प्रश्नहरू आइरहेका छन्। तर ती सम्पूर्ण अपेक्षाको आधारशिला तयार गर्नै पर्ने हुन्छ। फाइल खोल्न त समस्या होइन, तर तयार भएको फाइल होइन कि फाइलै बनाउनु पर्ने समस्या चाहिँ यहाँ ठुलो समस्या रहेछ क्या। तयार त्यो जति समय हुन्छ त्यो फाइल भइरहेको फाइल ल ल्याउ त भनेर फटाफट साइन गर्न पाए त हुन्थ्यो, तर त्यो फाइल त बनाउनु पर्ने हुन्छ। व्यथितिका फाइल, संरचनाका फाइल, राम्रो काम गर्ने फाइल, यी सबै धेरै ढङ्गबाट सुरु गर्नुपर्ने भएको हुनाले हामी त्यो बाटोमा छौँ। हामी सत्कर्मको बाटोमा निरन्तर लागि परेका छौँ। म 100 दिनमा हामीले भयङ्कर गऱ्यौँ भन्नको लागि एकदमै फुर्ती फार्ती गर्नको लागि यहाँ खडा भएको पनि छैन। आशा र अपेक्षा अनुसार गर्नुपर्ने चिजहरू धेरै छन्, तर यो 100 दिनमा हामीले सरकारमा बसेर एउटा आधार चाहिँ बनाएका छौँ। त्यसै आधारमा टेकेर, त्यही जगमा टेकेर आगामी दिनहरूमा हामी असल कार्यहरूलाई निरन्तरता दिने कोसिसमा लागि परेका छौँ। यस बीचमा पार्टीको दस्तावेजीकरणका कामहरू, पार्टीका कैयौँ सैद्धान्तिक छलफलहरू, पार्टीको विचार निर्माणका कैयौँ कामहरू, सङ्गठन निर्माणका कैयौँ कामहरू, पार्टीका विभिन्न तहहरूको भ्रमण, ठाउँ ठाउँमा साथीहरूसँगको भेटघाट लगायतका कैयौँ क्रियाकलापहरू यस बीचमा भएका छन्। धेरैजना साथीहरूले इलामपछि अलिकति निराश भएको हो कि, अलिकति इलामको चुनावमा हामीले बढी अपेक्षा गरेको भनेर त्यहाँबाट पनि अलिकति सरकारमा गएकै कारणले इलाम हारेको हो कि भन्ने पनि परेको छ। यो सरकारसँग सम्बन्धित कुरा म एउटा फेरि जोड्न चाहन्छु। सरकारमा जानु भनेको विगतमा हामीले सुन्दै आएको चाहिँ के थियो भने, सरकारमा जानु भने त आफ्नो मान्छे भर्ती गर्ने, ठेक्कापट्टामा आफ्नो हात हाल्ने, बजेटमा यसो आफ्नो चलाउने, भनसुन चलाउने, कमिसनहरू पनि मिलाउने, यसो आफ्ना आफन्त नातागोता भाइ भतिजा परिवारका सदस्यहरूलाई राजदूत साजदूत यसो काहीँ बोर्डका अध्यक्ष सदस्यहरू दिने, लाभ लिने, त्यो काम भएको हुनाले हामीलाई सरकारमा जाने भन्ने बित्तिकै बडो डर लाग्छ। हेत्तेरी किन गएको सरकारमा, किन गएको सरकारमा भनेर हामीलाई डर लाग्छ। कोही एउटा खराब पात्र त्यो मन्त्रालयमा जान्थ्यो होला र उसले कैयौँ व्यथितिको निरन्तरता गर्थ्यो। कम्तीमा हामीले चारजनाले त्यो व्यथितिलाई रोक्ने काम त गऱ्यौँ। ठेक्कापट्टा किनबेच नसुनेको हो र, सरुवा बढुवामा करोडौँ भनेको ब्रिफकेस काण्डहरू उहिलेदेखि हामीले नसुनेको हो र। हामीले त्यस्ता सम्पूर्ण गतिविधिहरूलाई फुल स्टप लगाएका छौँ। शिक्षा मन्त्रालयमा 100 दिनमा कतिवटा व्यथिति हुन्थ्यो होलान्, म कसका पालामा म इङ्गित गर्न चाहन्न, तर यो लामो समय हेर्नुहोस् न कसका पालामा के के भए। तर शिक्षा मन्त्रालयमा हाम्रो नेतृत्व भएपछि देशको सम्पत्तिको दोहन, देशको बजेटको दोहन र बेआधारमा विभिन्न ठाउँमा पैसा फाल्ने र मान्छे पाल्ने कामलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ। यो गर्व गर्ने विषय हो। खेलकुद मन्त्रालयको बजेट मन्त्रीज्यूले भन्नुभएको छ, बागचाल चेस र लुडो खेल्ने बाहेक बजेटै छैन भनेर भन्नुभएको थियो मन्त्रीज्यूले। त्यसका बावजुद पनि खेल त खेल, तर अर्कै खेल पनि चल्थ्यो नि। कुनै गलत पात्र त्यहाँ गएको भए खेलाडीले खेल्ने खेलभन्दा अर्को त्यो फोहोरी खेल बढी चल्थ्यो होला नि। मलाई गर्व छ विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री भएपछि त्यो फोहोरी खेल बन्द भएको छ। यो रासोपाले गर्व गर्ने विषय हो। अब श्रम रोजगार मन्त्रालयमा कैयौँ नेपालीहरूलाई देशमा रोजगारी पाउने अवसर त छोडिदिनुहोस्, विदेश जान्छु भन्दा पनि पाइला पाइलामा ठगिनुपर्ने, एयरपोर्टमा पुगुन्जेलसम्म पनि ठगिनुपर्ने, श्रम स्वीकृतिका लागि दिनमै करोडौंको डिल हुने गरेको कुरा त खुल्ला किताब जस्तो थियो नि। तर मलाई गर्व छ, माननीय डिपी अर्याल श्रम मन्त्री भएको पछि तत्काल 100 दिनभित्र नै 1 घन्टाभित्र कसैलाई एक पैसा नबुझाइकन श्रम स्वीकृति पाउने काम सुरुवात भएको छ। नेपाली जनतालाई लुट्ने काम, करोडौँ ठगिने काम त्यहीँबाट रोकिने क्रमको सुरुवात भएको छ। त्यति मात्र होइन, श्रमाधानको अभियानले हजारौं मानिसले स्वदेशमा रोजगारीका लागि आवेदन भरेका छन्, तिनलाई यही रोजगारी दिने कामको पनि सुरुवात हामीले गरेका छौँ। के यो गर्व गर्ने विषय होइन र? सायद। अब गृह मन्त्रालयको कुरा गर्दा म कहिले कसका पालामा कुन युगमा त भन्दिनँ, तर एउटा चौकीको इन्चार्ज सार्दा, एउटाको सरुवा बढुवा हुँदा यत्रो ठुलो सङ्गठनमा कति पैसाको चलखेल हुन्थ्यो होला मैले भन्न पर्दैन। पुराना भिडियोहरू, पुराना साथीहरूले भनेकै भिडियोहरूलाई नै प्रमाण माने पनि हुन्छ। म गर्वका साथ भन्छु, एक रुपियाँ कसैले सोच्ने अवसर पनि दिएको छैन। हरेक मान्छेलाई वैज्ञानिक ढङ्गले सारिएको छ, सङ्गठनको इज्जत राख्ने गरी काम सुरुवात भएको छ। सरुवा बढुवालाई अटोमेसनमा लिएर जानका लागि समिति बनेको छ। अब त्यो समितिले दिएको प्रतिवेदनका आधारमा हामी काम गर्नेछौँ र प्रहरीलाई देशको प्रहरी बनाउनेछौँ। अब आउने पुस्ताको प्रहरीले, अब हामीले सुधार गर्दै लिएर गएको सङ्गठनले कुनै अमुक नेताको हात होइन, चोर फटा डाँका भ्रष्टाचारी समाउनेछ र त्यसैका आधारमा उसको खुली थपिनेछ। मलाई थाहा छैन अहिले मैले भनेका यी सबै कामहरू राम्रा काम हुन् कि होइनन्, मलाई थाहा छैन, तर मलाई यति चाहिँ थाहा छ यी सबै कामहरू नराम्रा काम होइनन्। यी कामहरूले सञ्चार माध्यमका पृष्ठहरू कसरी रङ्गिन्छन् र आजै मैले बोलेका चिजहरू कुन स्वादको हेडलाइनमा जान्छन् त्यसमा पनि मलाई थाहा छैन। किन कोही ननभेज कोही भेज, कसैलाई करेला मनपर्छ, कसैलाई खसीको मासु मनपर्छ। यी बोलेका चिजहरूमा सबै चिज छन्, कसलाई कुन चिज स्वादिलो लाग्छ त्यही अनुसारको अब हेडलाइन त जाला नै जाला। तर त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो कोसिस सिंहदरबारलाई बुझ्ने कोसिस रहन्छ, किनकि हामीलाई थाहा छ केही कमजोरीहरू हाम्रा देखिएका रहेछन् भने तिनलाई सुधारेर हामी 84सम्म परिपक्व बन्नेछौँ। अपरिपक्वता मदेखि लिएर तल्लो तहका शुभचिन्तक साथीसम्म पनि छ। ती सम्पूर्ण हाम्रो चाहिँ कमजोरीहरूलाई सुधारेर हामी 84सम्ममा एउटा परिपक्व राजनैतिक दल बन्ने।
अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। 30औं वर्ष 70औं वर्षदेखिको यो व्यथितिहरूको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिन दोस्रो आफ्नो वार्षिक कार्यक्रममा प्रवेश गरेको छ। यो बीचमा हाम्रो अनुभव के भयो भन्दा आम नागरिकहरूबाट यति धेरै आशा, यति धेरै अपेक्षा कि हामीले सम्हालिरहेको मन्त्रालय मात्र होइन कि देशैभरिका व्यथितिका कुराहरू पनि अहिले तपाईँ हामी सबैलाई गुनासो आउने छन्। पार्टी गइसकेपछि अपेक्षा बढ्या पनि याद गर्नु। हामीले दुईटा कुरालाई विशेष ध्यान दिनुपर्ने देखेका छौँ मैले। एउटा सामाजिक व्यथिति विकृतिहरू, जुनमा तपाईँ हामीले नै अलिकति समाजलाई आफूले आफूलाई सुधार्ने, त्यसको लागि सकारात्मक हामीले सन्देशहरू दिनेदेखि लिएर यी कुराहरू। तर सांसद निर्वाचित भइसकेपछि अहिले सरकारमा गएपछि अर्को कुरा पनि हामीले देखिरहेछौँ। हामीले एउटा महत्त्वपूर्ण कुरा के देखिरहेछौँ भन्दा शासकीय व्यथिति सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा हाम्रो साथीहरू सबैले अनुभव गरिरहेछौँ। किन भन्दा अहिले हामीले सरकारको नेतृत्व गरिरहेछौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नआउने गरेर चलिरहेको हामी दुई धारे तलवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ हाम्रो, सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ। अब अगाडिको कसरी गर्ने के गर्ने भन्ने चिजमा चाहिँ म यहाँ जिम्मेवार साथीहरूलाई कसरी पनि अनुरोध गर्छु भन्दाखेरि अहिले जुन खालको घटनाहरू विकसित भइरहेछ, जुन खालको सम्भावनाहरू खोज्न पर्नेछ, त्यसमा अहिले सबैभन्दा जिम्मेवार दल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी किन भएको छ भनेर भन्दाखेरि यसले आशाहरूलाई पनि जोगाइराख्न पर्ने र सम्भावनाहरूलाई पनि खोजिराख्न पर्ने, यो खालको चुनौती छ। अब मन्त्रालयगत हिसाबमा भोलि हाम्रो 100 दिनको कार्यक्रम पनि छ हैन, 100 दिनको त्यो घोषणा। र अर्को एउटा उत्साहजनक हाम्रो अनुभव चाहिँ के भइदियो भन्दाखेरि जुन हामीले पहिलो दिन बाचा गरेका थियौँ, एउटा चाहिँ हामीले पहिलो दिन जिम्मेवारी जुन तपाईँहरूले पार्टीले दिएको जिम्मेवारी भइसकेपछि बाचा के गरेका थियौँ भन्दा खेलकुद क्षेत्रलाई व्यवस्थित गर्दै लाने भन्ने कुरा, त्यसको क्यालेन्डर घोषणाको गरेको थियो, त्यो क्यालेन्डर घोषणा भइसकेको छ। सो हामीले बोलेका कुराहरू हामीले सकेसम्म त्यसमा पक्का भएर पुरा पनि गर्दैछौँ। अर्को महत्त्वपूर्ण कुरा के थियो भन्दा खेलाडीहरूले आफ्नो पुरस्कार नपाएको भन्ने विषय एकदमै खेलाडीहरूमा निराशा र आम जनताले पनि खेलाडीले देशको झन्डा बोकिरहेको बेला पाउनुपर्ने पुरस्कारको चासोको विषय पनि तपाईँहरू माझ र आजको यो शुभ दिनमा म के घोषणा गर्छु भन्दाखेरि हिजो भर्खर अर्थ मन्त्रालयबाट त्यो खेलाडीको पैसा चाहिँ निकास भइसकेको छ। अनि मलाई गर्व के लाग्छ भन्दा तपाईँ हामी इमान जमानको पक्का, त्यो उहाँहरूले भन्नुभयो जस्तो कति ठाउँमा मलाई के भनेर पनि भन्छ भन्दा तिमीहरूले राजनीति नै गर्न जानेन, तिमीहरूले जान्दै जानेन भन्छ। अनि मैले चाहिँ के भन्छु त त्यो राजनीति सिक्नु पनि परेको छैन, बोलेको कुरा पुरा गर्न सकौँ, झुटो आश्वासनहरू नदिउँ, एकदम सरल छ हाम्रो भाषाहरू। अनि यो अलिकता म यहाँ साथीहरूलाई पनि देख्छु, कति साथीहरूको त थाक्नु पनि भएको छ, यो छ, थाक्नु पर्दैन साथी। बिहान हुनुभन्दा अगाडि सबैभन्दा अँध्यारो क्षण चाहिँ बिहानी हुनुभन्दा ठ्याक्कै अगाडि हो। अहिले हामी थाकेका छौँ, हामीलाई थाक्ने छुट छैन, गाली खाइरहेछौँ। मलाई त आजकल ताली भन्दा पनि गाली खाँदा अलिकति रमाइलो पनि किन लाग्छ भन्दा आम नागरिकले गाली गर्ने ठाउँ त पाएछन्, पहिला त्यति पनि पाएको थिएन। अहिले हेर्नु रङ्गशालामा घाँस उम्रेन भने नि हामीले नै गाली खान्छौँ, अब त्यो भिसा हामीले दिने पनि होइन, त्यो पाएन भने नि हामीले नै गाली खान्छौँ। मेरो विचारमा यहाँ गाली नखा मान्छे नै छैन होला त्यो गर्दाखेरि। तर त्यो म उहाँहरूलाई मेरो उहाँहरूप्रति केही पनि असहिष्णुता छैन, किन भन्दा उहाँहरूले कहीँ आफ्नो आक्रोश अभिव्यक्त त गर्नु पाउनु भएको छ नि त, पहिला त्यति पनि पाउनु भएको थियो। त्यसले गर्दा हामीले अहिले गर्न खोजिरहेको कुराहरू भने सुसंस्कृत राजनीति, सुशासनकै कुराहरू हो। योपालि युवा तथा खेलकुद मन्त्रालयले मूलभूत रूपमा तीनटा सिद्धान्तमा आफ्नो बजेट बनाउन खोजेको थियो: वित्तीय सुशासन, उत्तरदायित्व, जवाफदेहिता र समानतामा। तर केही प्राविधिक त्रुटिहरू भएर हामीले त्यसलाई अगाडि बढाउन सकेका छैनौँ। दलमा हामीले कुरा पनि गरेका छौँ, त्यसलाई चाहिँ हामीले हाम्रो एउटा राजनीतिक मुद्दाको हिसाबमा पनि लगेका छौँ। त्यहाँ पुगिसकेपछि देख्ने व्यथितिहरू अझ डरलाग्दो रहेछ साथीहरू। म यो कुरा विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा यहाँ भएको जिम्मेवार साथीहरू भोलि कुनै न कुनै ठाउँमा नेतृत्व गर्नुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मान्य मन्त्रीज्यूहरूले कसरी काम गरिराख्नु भएको छ भन्ने निवेदन गर्छु भन्दाखेरि हामी यो पदबाट बाहिरिँदाखेरि पछि आउने मन्त्रीहरूले काम गर्न अलिकति भए पनि सजिलो होस् भन्ने त्यो सदाशयता देखाएर हामी काम गरिरहेको छौँ। र यहीँभित्र भएको हाम्रो साथीहरूलाई पनि अहिले हामीले भोगिरहेको चुनौती तपाईँहरूले भोग्नु पर्दैन, किन पहिलो त्यो अनुभव हुँदाखेरि चाहिँ त्यो शासकीय स्वरूपका कुराहरू, त्यो व्यवस्थाका कुराहरू हुँदैन कसले पनि नभन्ने, तर एउटा कामको लागि लागेको 3 महिना, यो खेलाडीको पुरस्कारको लागि लागेको 3 महिना भयो, हिजो बल्ल निकास भएको छ। सो यस्ता खालका शासकीय व्यथितिहरू छन्, त्यसमा तपाईँहरूलाई अझ जिम्मेवार भएर यसलाई बुझ्नु बुझाउन पनि अनुरोध गर्छु। म आज स्वर्णिम दाई यहाँ भए बेला केही कुराहरू स्वर्णिम दाईमा पनि म लगानी गर्न चाहन्छु। अहिले पार्टीमा एउटा एकदमै मार्गदर्शकको हिसाबमा स्वर्णिम दाईले पनि यो बीचमा चाहिँ हामीलाई गाइड गरिराख्नु भएको छ र दाईको भूमिकाहरू अझ किन महत्त्वपूर्ण छ। अस्ति म दाईसँग बस्दा मैले विनम्रतापूर्वक दाईलाई के पनि निवेदन गरेँ भन्दाखेरि अब जलेश्वर घोषणापत्रपछि चाहिँ हामीले हाम्रो पार्टीका नीतिहरू कोर्दै बढाउँदै लानुपर्ने बेला आइसकेको छ। पार्टी अब हामीले लहरको भरमा मात्र चलाएर हुँदैन। पार्टीले हाम्रा ती विचार, ती जलेश्वर घोषणापत्रका विषयहरूलाई नीतिगत रूपमा स्पष्ट भएर तपाईँहरूले चाहिँ आम नागरिक र हाम्रा अरू जिम्मेवार सदस्यहरूलाई बुझाउने बेला आइसकेको छ। र दाईले पनि अबको केन्द्रीय समितिको बैठकपछि चाहिँ हाम्रो त्यो घोषणापत्रका सिद्धान्तहरूलाई चाहिँ नीतिगत रूपमा लिपिबद्ध गर्ने काम सुरु गर्ने दाईले मलाई व्यक्त पनि गर्नुभएको छ। यसमा तपाईँहरू सबैजना सक्रिय भएर लाग्नुपर्छ। यो कुरा पनि म किन निवेदन गर्छु भन्दा व्यक्तिले गर्ने विकास दिगो विकास हुँदैन। आज र आज पो हामी छौँ, गृह मन्त्रालयमा छौँ, शिक्षा श्रममा, खेलकुदमा छौँ। व्यक्तिले विकास हुँदैन, दिगो विकास हुँदैन, विधिले दिगो विकास हुन्छ। भोलि जो बसे पनि खेलकुद क्षेत्रमा न्याय हुन पर्यो भने विधि बनाएर यहाँबाट बिदा हुन पाऊँ भन्ने म तपाईँहरूमाझ निवेदन गर्छु। त्यसको लागि स्वर्णिम दाई जस्तो मान्छे र तपाईँहरूको सहभागितामूलक हिसाबले बनेको विधिले चाहिँ देशका यी क्षेत्रहरूलाई चाहिँ दिगो विकास गर्छ। सो सोनिम दाई भयो। अब हाम्रो मान्य असीम शाहको संसदमा जुन खालको भूमिका खेलिराख्नु भएको छ होइन, त्यसलाई पनि म सराहना गर्न चाहन्छु। हाम्रो सहमहामन्त्री जसले चाहिँ कुनै पनि जिम्मा, मैले आफैले अनुभव गरेँ, कुनै पनि जिल्लामा खटाउँदाखेरि कहिले पनि दोहोरो उहाँले कुरै गर्नु भएन। पार्टीले दिएको जिम्मेवारी स्रोत साधनको अभावको बावजुद, आफ्नो व्यक्तिगत स्वास्थ्यदेखि लिएर केहीको बावजुद पनि उहाँ खटिराख्नु भएको देखिएको छु। हाम्रो जिल्ला सभापतिज्यू प्रदीप विष्टजीलाई त जोरदार ताली बजाएर तपाईँहरूले एकचोटि धन्यवाद भन्नु। काठमाडौँ जिल्लामा जे जसो यस्तो चुनौतीको बावजुद, पार्टीप्रति जुन खालको आशा भएको बावजुद उहाँले जुन त्यो सङ्गठनका कार्यक्रम अहिले अधिवेशनहरू भट्टाभट गरिराख्नु भएको छ, वडा अधिवेशनमा पनि उहाँले कहिले पनि त्यो ठुलो सानो भन्नु भएन, एउटा वडाको अधिवेशनलाई पनि उहाँले चाहिँ राष्ट्रिय अधिवेशन जस्तो महत्त्व दिएर चाहिँ साथीहरूलाई सङ्गठित गर्ने, समन्वय गर्ने होइन, यसरी अगाडि बढिराख्नु भएको छ। साजन भाइहरू लागिरहेछ होइन। म यहाँ भएको जिम्मेवार साथीहरूलाई यो दोस्रोमा हामी जुन बिन्दुमा छौँ यहाँबाट चाहिँ हामीले हाम्रो पार्टीको नीतिहरूको स्पष्टतासहित अगाडि बढौँ भन्ने कामना पनि गर्दै नेवाः देय् दबूका अध्यक्षज्यू, मेरो अग्रज, मेरो अभिभावक होइन, जसले चाहिँ मलाई बागमती प्रदेशमा हुँदादेखि विधेयकहरूमा नीतिगत रूपमा काम गर्नको लागि जहिले पनि मार्गदर्शन गर्नुहुन्छ, पवित्र बज्राचार्यज्यू पनि आउनु भएको छ। म उहाँलाई पनि आसन ग्रहण गर्न हुन अनुरोध गर्छु। सो त्यसले गर्दा साथीहरू, तपाईँहरूले आम नागरिकहरूमा एक दुईवटा स्पष्टता लगिदिनुहोस्। समाजमा धेरै नकारात्मक कुराहरू छन् होइन, किनभने त्यो निराशा पनि हो। यो तपाईँ हामी राजनीतिमा आइसकेपछिको निराशा होइन, त्यो तपाईँ हामी राजनीतिमा आउनुभन्दा अगाडिका निराशाहरू, तर त्यसको जिम्मेवारी पनि अहिले हामीले लिइरहेछौँ र लिनु पनि पर्छ होइन। सो त्यहाँ सचेतना लानु। अब युवा तर्फबाट चाहिँ हामीले एक दुईवटा एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू ल्याएका छौँ। अहिले 16 वर्षदेखि 25 वर्षका युवाहरूमा चाहिँ मानसिक तनाव एकदम बढेको भन्ने रिपोर्टहरूले देखाएको छ। तपाईँहरूले पनि आफ्नो घर परिवारमा भएको आफ्नो भाइ भतिज भतिजीहरू बहिनीहरूलाई पनि अलिकति त्यो चिजमा सन्तुलित राख्नु। योपालि युवा तथा खेलकुद मन्त्रालयले युवा तथा संस्कृति भन्ने कार्यक्रम, युवा तथा सङ्गीत, युवा तथा कला होइन, र युवा तथा आध्यात्मिकता भन्ने कार्यक्रमहरू पनि ल्याएको छौँ। जसले जे भने पनि हाम्रो नेपाल भूमिको जरा भनेको चाहिँ आध्यात्मिकतै हो होइन। त्यो नै आस्था। ऊ आज सबैजना हेर्नु, त्यो आकाश भैरवको प्रसाद सबैजनाले यसरी लगाइराख्दाखेरिको एउटा हाम्रो चिन्तनहरू छ, यो नै हो होइन। हाम्रो माटो सुहाउँदो विकास हामीलाई चाहिन्छ। म स्वर्णिम दाईको चुनावमा तनहुँमा गए बेला पनि त्यहाँको मान्छेहरूले पनि त्यही भन्नुभएको थियो, हाम्रो पार्टीलाई अहिले आम जनताले माया गरेको एउटा मेन कारण के भन्दा माटोलाई माया गर्ने पार्टी भनेर गएको छ। अरू धेरै कुराहरू छ, त्यो हामी सहभागितामूलक हिसाबले मिलाउँदै पनि जाउँला। सिन्धुलीको साथीहरू पनि आउनु भएको।
गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो।
यो निरपेक्ष गरिबीको रेखामुनि भन्ने कुरा जुन छ त्यसलाई 5-7 वर्षभित्र समाप्त गर्न सक्ने कुरा हो। धेरै समय लाग्ने विषय हो, तर यो चालु छ। हामीले घटाएर 9-10 लाख जनतालाई गरिबी, निरपेक्ष गरिबीको रेखा माथि पुर्याएर त्यसबाट माथि उठाएर 17%मा झारेका थियौँ। 3 वर्षमा फेरि बढेर 20.26%।
बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने हुन्छ। एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने? हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि अलिकति हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्। बाहिर बजारमा फिजाउने कुरा होइन, बाहिर बजारमा भन्दै हिँड्ने, त्यसले कुनै फेसबुकले तपाईँको कुनै कुरालाई सच्याएर त्यो ल्याइदिँदैन। त्यो ठिक ठाउँको छलफल, ठिक ठाउँको सुझाव, ठिक ठाउँका निर्णयबाट मात्रै स्थितिमा परिवर्तन हुन्छ। त्यसकारण हामी प्रतिक्रियावादी शक्तिहरू जस्तो विचार शून्य, नीति शून्य, उद्देश्य शून्य, स्वार्थका थैलाहरू बोकेर अनि ती स्वार्थका थैलाहरू भर्नका लागि असभ्यता, अशिष्टता, अमर्यादा, अलोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने त्यस्ता खालका भ्रमका त्वालाहरू फैलाउने खालका विपरीत क्रियाकलापहरूमा हामी लाग्दैनौँ। तर हामीले फेरि खण्डन मण्डन त गर्नुपर्ने हुन्छ नै। र हाम्रो पार्टीका विरुद्ध उनीहरूको हमला अत्यन्तै तीव्र छ। नयाँ नयाँ कुरा दिनै पछि अकल्पनीय कुराहरू उनीहरूले आविष्कार गर्छन् र बजारमा फैलाउँछन्। आज बिहान पनि मैले यसो एउटा मिडियामा देखाएको थिएँ कि अब 5 अरब केपी ओलीले खाइसक्यो, निलिसक्यो कि मुखमा मात्रै हालेको छ कि मुखमा हाल्न ठिक्क पारेको छ, तर 5 अरब जति, 4 अरब कि 5 अरब चाहिँ केपी ओलीले खाने भयो, खायो भनेर। यो हाम्रा विरोधीहरू प्रतिक्रियावादी जो देश अगाडि नबढोस् भन्ने चाहन्छन् र राष्ट्रिय शक्तिलाई कमजोर पार्न चाहन्छन्, त्यसमा उनीहरूको अर्को कुनै उपाय छैन। भ्रमको जालो फिजाउने, आस्था कसरी घटाइदिन सकिन्छ, जनताको विश्वास कसरी कमजोर बनाउन सकिन्छ, एमाले प्रतिको विश्वास कसरी घटाउन सकिन्छ, त्यो भइरहेछ। कतिपय मान्छेहरू देश बुझ्दैनन्, भात मात्रै बुझ्छन्। भात भए देश जेसुकै होस् भन्ने ठान्छ। तिनीहरूमा सोच पुर्याउने काम पनि हाम्रो हो। देश भन्ने उनीहरूको दिमागमा राखिदिने काम पनि हाम्रो, त्यो पनि हामीले गर्नुपर्छ।
जहाँ हाम्रा निर्दोष बालबालिकाहरू, भविष्यका कर्णधारहरू कुपोषणको शिकार मात्रै होइन, खानै नपाएर तडपिरहेका छन्, रोइरहेका छन्। निरीह आमाहरू आफ्नो सन्तान भोकले तडपिएर रोएको हेरेर बस्न विवश छन्, त्यसको समाधान दिन सक्दैन। मन कस्तो भएको होला ती आमा, ती बाबुहरूको मन कस्तो भएको होला जसले आफ्ना सन्तान भोकले रोएको र आफूले केही गर्न नसकेको निरीहतालाई कुरकुरामा हात राखेर पीडाका आँसु बगाएर सहनु परेको छ। यस स्थितिलाई अब सहन सकिँदैन। यस देशलाई गरिबीबाट माथि उठाउनै पर्छ। यो सकिन्छ। यो निरपेक्ष गरिबीको रेखामुनि भन्ने कुरा जुन छ, यसलाई 5-7 वर्षभित्र समाप्त गर्न सकिने कुरा हो। धेरै समय लाग्ने विषय होइन, तर यो चालु छ। हामीले घटाएर 9-10 लाख जनतालाई गरिबी, निरपेक्ष गरिबीको रेखा माथि पुर्याएर त्यसबाट माथि उठाएर 17%मा झारेका थियौँ। 3 वर्षमा फेरि बढेर 20.26%